हामीले प्रारम्भदेखि नै के भन्दै आएका छौँ भने नेपालको राजनीतिमा अहिलेको सत्तापक्षीय, प्रमुख प्रतिपक्षीय अथवा संस्थापन पक्षीय, अहिलेको प्रणालीको पक्षधर, परिवर्तनका पक्षधर जुन राजनैतिक पार्टीहरूको मार्गचित्र छ, त्यो मार्गचित्रले देश चाहिँ भोलि विदेशीहरूको अथवा शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्छ भनेर निरन्तर रूपमा भन्दै आएका छौँ नि, प्रारम्भदेखि नै भन्दै आएका छौँ नि। त्यस कारणले अहिले अमेरिका आएर चलखेल गर्न सुरु गर्यो भन्दै हुनुहुन्छ तपाईँ, अब भोलि पर्सि चाइना आउँछ। ठुला राजनीतिक दलहरू र खास गरी अहिलेको सत्तापक्षीय क्रियाकलाप यही ढङ्गले रहिराख्ने हो भने यो त झन् बढेर जान्छ। खास गरी प्रधानमन्त्रीको अमेरिका भ्रमण अगाडि जुन प्रकारको सैन्य भ्रमणहरू भइराखेको छ त्यसको बारेमा प्रधानमन्त्रीले संसदमा स्पष्ट पार्नुपर्छ, यो के हो भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ कि त्यो प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो र यस प्रकारको गतिविधिहरू रोकिनु पर्यो र के प्रयोजनका लागि यी गतिविधिहरू भइराखेको छ जनतालाई, संसदलाई प्रश्न पार्नु पर्यो। काठमाडौँ महानगरको हकमा भन्नुहुन्छ भने जो स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्नुभयो त्यो व्यक्तिको रूपमा बालेन शाहले चुनाव जिते पनि सैद्धान्तिक रूपमा राप्रपाको अवधारणाको जित हो। किनभने राप्रपाले जसरी निरन्तर रूपमा विद्यमान राजनैतिक दलहरू, खास गरी अहिले संस्थापन पक्ष भनेर भन्ने गर्छु मैले कि काङ्ग्रेस, कम्युनिस्टहरू, कि उनीहरूको विकल्प जरुरी छ। यिनै पार्टीहरूलाई, यिनै पार्टीका नेताहरूलाई भोट दिएर चाहिँ यो देश बन्दैन भनेर हामीले जुन एडभोकेसी गऱ्यौँ, निरन्तर रूपमा आवाज उठायौँ र जनता त आखिर त्यो पक्षमा त गयो नि, होइन? जनताले त्यो दलहरूको विपक्षमा मतदान गर्यो नि र देशभर विकल्प खोज्ने प्रयास गर्यो मतदाताले। त्यसकारण मलाई चाहिँ के विश्वास छ र म आशावादी छु भने आगामी संसदीय निर्वाचनमा चाहिँ जनताले राप्रपालाई मतदान गर्छन् र त्यसको लागि हामीले केही गृह कार्यहरू गर्नु छ।
स्थानीय निर्वाचनमा अपेक्षाकृत सफलता राप्रपाले पाएन भनेर पनि भनिरहेका छन्। के लाग्छ तपाईँलाई, कसरी समीक्षा गर्नुभएको छ?
हामीले व्यापक समीक्षा गरेका छौँ र हामी स्पष्ट छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन बेला स्थानीय तहको निर्वाचनमा जानु पर्यो कि हामी महाधिवेशन लगत्तै स्थानीय तहको निर्वाचनमा गयौँ। जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन संरचना एक प्रकारले शून्य प्राय अवस्थामा थियो र हामीले सङ्गठन संरचना पनि तयार गर्नुपर्ने र निर्वाचनको पनि तयारी गर्नुपर्ने एकैसाथ यो जिम्मेवारी आइलाग्यो र हामीलाई तयारीको पर्याप्त समय भएन र पर्याप्त तयारी गर्न पाएनौँ। त्यो एउटा कुरा भयो भने अर्कोतर्फ हाम्रो अगाडि ठुल्ठुला गठबन्धनहरू थिए, सरकार पक्ष र प्रमुख प्रतिपक्षको गठबन्धन थियो। यो दुईटा कारणले हामीले अरूलाई देख्यौ त राप्रपाले कति जित्यो हेऱ्यौ भनेर भन्ने जस्तो गरेर त भएन। तर हामीले जुन समय र जुन प्रकारको प्रतिस्पर्धा गर्नु परेको थियो त्यो आधारमा भने उत्साहजनक परिणाम प्राप्त गरेको छौँ। यसबाट के देखिन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले अरू पार्टीहरूसँग स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न पाउने र पर्याप्त समय पाउने हो भने राम्रो गर्न सक्छ भन्ने मान्यता चाहिँ स्थापित गरेका छौँ र हामी उत्साहित छौँ र हामी अब खास गरी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटिसकेका छौँ र त्यहाँ हामीले राम्रो परिणाम देखाउँछौँ र हामी निराश छैनौँ, हाम्रो कार्यकर्ताहरू पनि निराश छैनन्, हाम्रो शुभेच्छुकहरू पनि निराश छैनन्, शुभेच्छुकहरू उत्साहित छन् र नेपालको राजनीतिमै यो स्थानीय तहको निर्वाचनले ओहो राष्ट्रिय प्रजातन्त्र पार्टी त अब यो नयाँ शक्तिको रूपमा पो यसको उदय र विकास भइराखेको छ त, अब नयाँ शक्तिको रूपमा यो आइराखेको छ भन्ने सन्देश दिन सफल भएका छौँ।
तपाईँको यही अब कार्यकक्षमा मैले केही महिना पहिला तपाईँसँग संवाद गर्ने क्रममा सोधेको थिएँ, तपाईँहरू कुन स्थान हासिल गर्नुहुन्छ होला अबको स्थानीय निर्वाचनमा भनेर मैले प्रश्न गर्दा तपाईँले भन्नुभएको थियो, हामी पहिलो भयौँ भने पनि कुनै नौलो विषय चाहिँ हुँदैन, हामी पहिलो हुन सक्ने सम्भावना पनि उत्तिकै छ भनेर भन्नुभएको थियो। आखिर कहाँनिर चुक्यो राप्रपा?
होइन, मलाई राम्ररी याद छ, स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो बन्न सक्छ भनेर त कहीँ पनि भनेको छैन।
अनौठो मान्नु पर्दैन बनेदेखि भन्नुभयो।
होइन, म तपाईँलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले राम्रो परिणाम ल्याउँछ भनेर भनेको थिएँ र यसलाई हामीले राम्रै रूपमा लिएका छौँ। मैले कुन सन्दर्भमा भनेको थिएँ तपाईँलाई स्मरण गराउन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा पहिलो पार्टी बन्यो र त्यो परिणाम ल्यायो भने पनि कसैले अचम्म मान्नु पर्दैन भनेर भनेको थिएँ। र त्यो कुरा फेरि अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु कि आगामी प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टी बन्यो भने कसैले अचम्म मान्नु पर्दैन।
अब पार्टी प्रवेशको लहर पनि बढिरहेको छ, विभिन्न राष्ट्रिय फेसहरू, समाजका अभियन्ताहरू प्रवेश गरिरहनु भएको छ। अब नयाँ एकजना व्यक्ति पनि प्रवेश गर्नु हुँदैछ भन्ने हामीले चर्चा सुनेका छौँ, जो नेपाली पत्रकारिता क्षेत्रका एकजना दिग्गज व्यक्तित्व। यति भनिसकेपछि तपाईँले अनुमान लगाउनु भयो कि
को थुप्रै हुनुहुन्छ नि, अब नेपाली पत्रकारिता जगतमा दिग्गज व्यक्तित्वहरू त धेरै हुनुहुन्छ।
रवि लामिछाने प्रवेश गर्दै हुनुहुन्छ भन्ने इन्फर्मेसन आएको थियो?
अहिले त्यस प्रकारको कुनै कुराहरू भएको टुङ्गिएको अवस्था छैन। तर उहाँ मात्रै होइन, देशका धेरै मूर्धन्य व्यक्तित्वहरू, देशले चिनेका स्थापित व्यक्तित्वहरू आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउने सम्भावनाहरू यसै छँदैछ र उहाँ र अरू पनि आउनुभयो भने अचम्म मान्नु पर्दैन। किन उहाँहरू अहिले पत्रकारिताको माध्यमबाट होस्, सामाजिक अन्य कुनै अभियानको बाटोबाट होस्, जे कुराको लागि आवाज उठाइराख्नु भएको छ सुशासन, विकास र समृद्धिको लागि, र अहिलेको वर्तमान अव्यवस्थाको विरुद्ध जुन आवाज उहाँहरूले उठाइराख्नु भएको छ र जनमत निर्माण गरिराख्नु भएको छ, उहाँहरू राजनीतिमै जान चाहनुभयो भने उहाँहरूको पार्टी भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो, होइन?
विकल्प छैन त्यसको।
त्यस कारणले मलाई विश्वास छ कि रवि लामिछाने या अरू पनि त्यस्तै कोही व्यक्तित्वहरू जो सामाजिक अभियानमा हुनुहुन्छ वर्तमान विकृति विसङ्गतिको विरुद्ध, उहाँहरू राजनीतिमा, सक्रिय राजनीतिमा आउन चाहनुभयो भने उहाँहरू त राप्रपामै आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ। तर यस्तो छुट्टै कुराकानी चाहिँ भएको अवस्था छैन।
अब पछिल्लो समय अब विदेशी चलखेलहरू बढ्यो र विशेष गरी नेपालमा अमेरिकाको गतिविधि बढ्यो भनेर भन्छन्। तपाईँ अब राजनीतिको अब मान्ने पनि हुनुहुन्छ, संसदमा प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, हामीले केवल अमेरिकाको चलखेलको कुरा मात्र होइन, हामीले प्रारम्भदेखि नै के भन्दै आएका छौँ भने नेपालको राजनीतिमा अहिलेको सत्तापक्षीय, प्रमुख प्रतिपक्षीय अथवा संस्थापन पक्षीय, अहिलेको प्रणालीको पक्षधर, परिवर्तनका पक्षधर जुन राजनैतिक पार्टीहरूको मार्गचित्र छ, त्यो मार्गचित्रले देश चाहिँ भोलि विदेशीहरूको अथवा शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्छ भनेर निरन्तर रूपमा भन्दै आएका छौँ नि, प्रारम्भदेखि नै भन्दै आएका छौँ नि। त्यस कारणले अहिले अमेरिका आएर चलखेल गर्न सुरु गर्यो भन्दै हुनुहुन्छ तपाईँ, अब भोलि पर्सि चाइना आउँछ। ठुला राजनीतिक दलहरू र खास गरी अहिलेको सत्तापक्षीय क्रियाकलाप यही ढङ्गले रहिराख्ने हो भने यो त झन् बढेर जान्छ। त्यस कारणले सरकारले आफ्नो क्रियाकलाप सच्याउन पनि जरुरी छ। तर अहिले जो राजनीतिक दलहरू नेपालको राजनीतिमा नेतृत्व गरिराखेका छन् उनीहरूबाट त्यो कुराको अपेक्षा गर्न सकिँदैन, किनभने 62-63को राजनैतिक परिवर्तनपछि अथवा त्यो परिवर्तनको बाटोबाट जुन मार्गचित्र तय भयो अथवा त्यो जुन मार्गचित्रबाट त्यो परिवर्तन भयो, त्यसको चाहिँ नि प्रस्थान बिन्दु प्रारम्भ नै विदेशीहरूको योजना र निर्देशनबाट भएको हुनाले जबसम्म ती राजनीतिक दलहरू नेपालको राजनीतिमा नेतृत्वमा रहन्छन् र त्यो मार्गचित्रले काम गरिराख्छ तबसम्म यो हस्तक्षेपको सम्भावनाहरू, यस प्रकारको क्रियाकलापहरू रहिराख्छन्। त्यसकारणले हामीले चाँडोभन्दा चाँडो यो मार्गचित्र परिवर्तन गर्न जरुरी छ। अहिलेको असफल नेतृत्व नेपालको राजनीतिबाट विस्थापित गर्न जरुरी छ र त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले विकल्पको कुरा उठाएर अहिले जनताको बिचमा गइराखेको।
अब जति बेला संसदबाट एमसीसी अनुमोदन गर्ने तर्खर हुँदै थियो, तपाईँ संसदमा एमसीसीको विरोधमा कुर्लिरहनु भएको थियो, आवाज उठाइरहनु भएको थियो, अनि कार्यकर्ता सडकमा सङ्घर्ष गरिरहेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीका। र अहिले जुन किसिमबाट अमेरिकी सेनाका गतिविधिहरू नेपालमा बढ्दै गएको छ, यसले राप्रपा किन मौन बसेको छ, राप्रपाले सशक्त रूपमा एमसीसीको विरोधमा किन आवाज उठाएन भनेर प्रश्न गर्नेहरूलाई के उत्तर दिनुहुन्छ?
राप्रपाले एमसीसी होइन, एमसीसीको विपक्षमा एउटा औपचारिक रूपमा संसदमा आफ्नो विचार राखेर हिँडेको छ।
पछिल्लो समय
हामी प्रष्ट रूपले यही स्थितिमा एमसीसी पास गर्नु हुँदैन भनेर भन्ने पार्टीहरू हौँ। र अब अहिले पछिल्लो दिनमा आएर जुन प्रकारको गतिविधिहरू भइराखेको छ त्यसको त निरन्तर हामी विपक्षमा छौँ, सैद्धान्तिक रूपमै हामी वैदेशिक हस्तक्षेपको विरुद्धमा छौँ र दिनौँ भनिराख्नुपर्छ, दिनौँ बोलिराख्नुपर्छ भन्ने कुरा होइन, मान्छेलाई सुनाउँदै हिँड्नुपर्छ भन्ने कुरा होइन, तर हामी यस प्रकारको क्रियाकलापको विरुद्धमा सधैँ छौँ र राप्रपा अविचलित रूपमा वैदेशिक हस्तक्षेपको विरुद्धमा छ। र अहिले खास गरी प्रधानमन्त्रीको अमेरिका भ्रमण अगाडि जुन प्रकारको सैन्य भ्रमणहरू भइराखेको छ त्यसको बारेमा प्रधानमन्त्रीले संसदमा स्पष्ट पार्नुपर्छ यो के हो भन्ने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टी स्पष्ट छ कि त्यो प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो र यस प्रकारको गतिविधिहरू रोकिनु पर्यो र के प्रयोजनका लागि यी गतिविधिहरू भइराखेको छ जनतालाई, संसदलाई प्रश्न पार्नु पर्यो।
अब कुनै समय थियो काठमाडौँका मतदाताहरूले तपाईँलाई अधिकतम विश्वास गरेको, संसदमा समानुपातिकबाट 24 सिट हासिल गरेको तपाईँहरूको पार्टी, यो पटक स्थानीय निर्वाचनमा पनि काठमाडौँ महानगरमा र विभिन्न सहरका महानगरहरूमा, उपमहानगरहरूमा राप्रपाले जित हात पार्ला भन्ने जुन आकाङ्क्षा राखिएको थियो, आखिर तपाईँहरू कहाँनिर चुक्नु भयो?
हामीले जित हात पार्ने त्यस्तो खालको अपेक्षा गरेको थिएनौँ, किनभने सङ्गठन संरचना त्यस प्रकारको हाम्रो बनिसकेको अवस्था थिएन। हामीले अब योभन्दा अलिकति राम्रो मत परिणाम आउन सक्छ, केही वडाहरूमा जित्न सक्छौँ भन्ने कुरा थियो, तर मलाई लाग्छ कि हाम्रो तयारी नै पुगेन, एउटा कुरा। दोस्रो कुरा, काठमाडौँ महानगरको हकमा भन्नुहुन्छ भने जो स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्नुभयो त्यो व्यक्तिको रूपमा बालेन शाहले चुनाव जिते पनि सैद्धान्तिक रूपमा राप्रपाको अवधारणाको जित हो, किनभने राप्रपाले जसरी निरन्तर रूपमा विद्यमान राजनैतिक दलहरू, खास गरी अहिले संस्थापन पक्ष भनेर भन्ने गर्छु मैले कि काङ्ग्रेस, कम्युनिस्टहरू, कि उनीहरूको विकल्प जरुरी छ। यिनै पार्टीहरूलाई, यिनै पार्टीका नेताहरूलाई भोट दिएर चाहिँ यो देश बन्दैन भनेर हामीले जुन एडभोकेसी गऱ्यौँ, निरन्तर रूपमा आवाज उठायौँ र जनता त आखिर त्यो पक्षमा त गयो नि, होइन? जनताले त्यो दलहरूको विपक्षमा मतदान गर्यो नि र देशभर विकल्प खोज्ने प्रयास गर्यो मतदाताले। त्यसकारण मलाई चाहिँ के विश्वास छ र म आशावादी छु भने आगामी संसदीय निर्वाचनमा चाहिँ जनताले राप्रपालाई मतदान गर्छन् र त्यसको लागि हामीले केही गृह कार्यहरू गर्नु छ, उम्मेदवारहरू जनताले चिनेका स्थापित मानिसहरू उठाउन जरुरी छ। अब त्यसको लागि हामी गृह कार्य गर्दैछौँ।
तपाईँले भन्नुभयो कङ्ग्रेस र कम्युनिस्टहरूको एगेन्स्टमा भोट आफ्नो मत जाहेर गरे मतदाताले भनेर भन्नुभयो, तर ठ्याक्कै हलोमा किन भोट दिएनन्? तपाईँहरू कहाँनिर चुक्नुभयो? आखिर उम्मेदवार उठाउने कुरामा पो तपाईँहरूको कमी कमजोरी भयो कि?
कति भन्नेले अब त्यो कुरा पनि भन्लान्, तर हामीले उठाइसकेको उम्मेदवार अयोग्य भयो, गल्ती भयो भन्ने भन्दा पनि हामीले जस्ता योग्य उम्मेदवारहरू उठाएका थियौँ उहाँहरूको बारेमा ठिक ढङ्गले जनतालाई बुझाउन सकेनौँ। मदनदास श्रेष्ठ जस्तो सुयोग्य पात्रलाई हामीले काठमाडौँमा उम्मेदवार बनायौँ, तर उहाँको क्षमताको बारेमा, उहाँको योगदानको बारेमा हामीले बुझाउन सकेनौँ। काठमाडौँ र ललितपुर दुइटै ठाउँमा उपप्रमुखमा आर्किटेक्ट इन्जिनियरहरूलाई उठाएको थियौँ, त्यो कुरा हामीले आम मतदातालाई ठिक ढङ्गले बुझाउन सकेनौँ। त्यो बुझाउन सक्ने सङ्गठन संरचना र प्रचारको चाहिँ शैली हामीले चाहिँ निर्माण गर्न सकेनौँ भन्ने चाहिँ मलाई लाग्छ।
त्यहाँनिर चुक्यो।
त्यहाँ चाहिँ हाम्रो कमजोरी भयो र आगामी दिनमा त्यो कमजोरीलाई हामीले शिक्षाको रूपमा लिएर जान्छौँ र मैले फेरि पनि भने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा त्यस्तो कमजोरी हुन दिँदैन।
अब स्वतन्त्रहरूको एक किसिमको क्याम्पेन चलिरहेको छ अहिले, स्वतन्त्रहरूले एक किसिमको माहौल सिर्जना गरिरहेका छन्। अहिलेदेखि नै म फल्लो निर्वाचन क्षेत्रबाट उठ्दैछु भनेर एक किसिमको समूह बनाएर राम्रा राम्रा व्यक्तिहरू पनि अहिले काठमाडौँ 10वटै क्षेत्रबाट उम्मेदवार दिने घोषणा गरिसकेका छन्। अब यो बिचमा स्वतन्त्रहरूसँगै सङ्घर्ष गर्नुपर्ने हो कि राप्रपाले फेरि अरू पार्टीहरूले जस्तै?
अब स्वतन्त्रसँग सङ्घर्ष गर्ने भन्दा पनि म स्वतन्त्र उम्मेदवार बन्न खोजिराखेका सबै साथीहरूलाई के अपिल गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर उम्मेदवार बने हुन्छ। योग्यता क्षमता भएका, देशका प्रति केही गरौँ भन्ने सुविचार भएका साथीहरूका लागि हाम्रोमा ढोका खुल्ला छ। यो संसदीय राजनीतिमा स्वतन्त्र उम्मेदवारी भनेको चाहिँ त्यसले जनताको जुन परिवर्तनप्रतिको चाहना हो त्यसमा धोका मात्रै हुन्छ। किनभने एउटा व्यक्ति संसदमा गएर केही फरक पार्न सक्दैन भन्ने कुरा अहिलेको संसदीय संरचनाले देखाइसकेको छ र अहिलेको संसदीय संरचनाले त्यही कुरालाई प्रमाणित गर्छ। र 5जना मान्छे अलग अलग कन्स्टिट्युएन्सीबाट स्वतन्त्र जितेर गयो भने त्यहाँ गएपछि त्यो स्वतन्त्र जितेर गएको मान्छे कसैको नियन्त्रणमा हुँदैन, ऊ कुन दलमा पछि जान्छ, को मन्त्री खान जान्छ, त्यो सङ्गठित रूपमा बस्दैन पनि, होइन, निधो पनि हुँदैन।
त्यसको निदो हुँदैन
त्यस कारणले त्यो जनतालाई धोका मात्रै हुन्छ र त्यो काम गर्नु हुँदैन। त्यसले चाहिँ अहिले फेरि पनि भन्छु, विद्यमान राजनीतिक दलहरूको विकल्प खोजिराखेका मतदातालाई धोका मात्रै हुन्छ।
यदि स्वतन्त्रमा भोट हालियो भने।
त्यसले गर्दा स्थानीय तहमा स्वतन्त्रको अर्थ रहन्छ, तर संसदीय राजनीतिमा त्यसको चाहिँ अर्थ रहँदैन। त्यसकारण त्यस्तो सबै साथीहरूलाई राप्रपामा आउनुहोस्, राप्रपाबाट जाउँ र विकल्प खोज्ने मतदाताहरूलाई राप्रपालाई मतदान गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
अबको निर्वाचनमा कस्तो छ रणनीति तपाईँहरूको, कसरी लाग्ने एउटा सोच बनाइरहनु भएको छ
होइन, हामी विशेष गर्छौँ। अहिलेदेखि हामीले तयारी गरिराखेका छौँ।
प्रदेश र सङ्घको निर्वाचनमा?
निकट भविष्यमै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवार बन्छु भन्ने चाहना राखेका कोही स्वतन्त्र व्यक्तिहरू, अहिलेसम्म हामीसँग नजोडिएका व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई पनि आह्वान गर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी भित्रै रहेका साथीहरू पनि, नेताहरू, अरू कार्यकर्ताहरू पनि म यो निर्वाचन क्षेत्रबाट पार्टीले मलाई उम्मेदवार दियो भने म यसरी उठ्न चाहन्छु र म यसरी विजय प्राप्त गर्न सक्छु भन्ने कार्ययोजना भएको साथीहरू सबैलाई चाहिँ दाबी आह्वान गर्ने एउटा योजना बनाइराखेका छौँ। अब हामीले अन्तिम घडीमा गएर उम्मेदवार बनाउने होइन, 2-4 महिना अगाडि नै यो निर्वाचन क्षेत्रमा यो उम्मेदवार हुने भनेर टुङ्गो लगाएर उम्मेदवारहरूलाई निर्वाचन क्षेत्रमा पठाउने योजनाहरू बनाइराखेका छौँ। त्यसका लागि प्रशिक्षण, सङ्गठन गठन, पुनर्गठन यी सबै चाहिँ योजनाहरू बनाइराखेका छौँ।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व गरेको पुरानो पुस्ताले नयाँ आएका पुस्ताहरूलाई अलिकति हेजोमोनाइज गर्न खोज्यो भन्ने कुराहरू पनि छन्।
त्यस्तो मलाई अनुभव छैन।
नयाँ आउने पुस्तालाई खुल्ला छ बाटो त्यसो भए।
छ, किन नहुनु? हामीले अहिलेको स्थानीय तहको निर्वाचनमा बनाएका उम्मेदवारदेखि लिएर अहिले पार्टीमा दिइराखेको जिम्मेवारी, यी सबै कुराले पनि चाहिँ प्रष्टै देखिएको छ। खालि के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामीले केवल नयाँ पुस्ता पुरानो पुस्ताको कुरा भने नयाँ पुराना सबैको संयोजनबाट पार्टीलाई अगाडि लाने प्रयास गरिराखेका छौँ।
अब तपाईँहरूले पहिला जितेको हल्दीबारी गाउँपालिका सम्भवतः यो पटक हार्नुभयो क्या त?
होइन, हामीले कचन कवल हार्यौँ, कचन कवल हार्यौँ जहाँ हाम्रो बहुमत थियो, त्यहाँ काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो र हामीले त्यो गुमायौँ।
केचनको बेला हार्नुभयो।
तर हाम्रो निर्वाचन क्षेत्रमा जहाँ हल्दीबारीमा हामी अल्पमतमा थियौँ, अहिले पहिले अध्यक्ष मात्रै भएको ठाउँमा उपाध्यक्ष र वडा अध्यक्षहरू समेत हामीले बहुमत प्राप्त गऱ्यौँ। भद्रपुरमा हाम्रो एकजना पनि प्रतिनिधि थिएन भने दुईवटा वार्डमा हामीले जित्यौँ। गठबन्धनको उम्मेदवारलाई हराएर हामीले उपप्रमुख चुनाव जितेका छौँ। पपुलर मत 4 गुणा वृद्धि गरेका छौँ। त्यसै गरेर मेरो निर्वाचन क्षेत्रको बारदशीमा हामी अत्यन्तै राम्रो लोकप्रिय मत लिएर अगाडि बढेका छौँ। त्यहाँ एउटा वार्ड पनि जितेका थिएनौँ, त्यहाँ पनि अहिले हामीले चुनाव जितेका छौँ। र लोकप्रिय मतको आधारले भन्ने हो भने सबै दलको आफ्नो ठाउँमा मत राख्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले त्यो क्षेत्रको पहिलो पार्टी बनेको छ। त्यसकारण तपाईँले जुन खास गरी मेरो निर्वाचन क्षेत्रलाई तपाईँले चाहिँ सङ्केत गरेर भन्न खोज्नु भएको थियो, हामी अगाडि छौँ मात्रै होइन, झापा जिल्लामा पहिले हाम्रो लोकप्रिय मत 36,000 थियो, अहिले 64,000 पुगेको छ।
झापा जिल्लाको, झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 3।
त्यस कारणले सम्भावना हो।
अब केपी ओलीको गृहनगरमै हराउनु भएछ एमालेलाई।
त्यस कारणले अब दमकमा पनि हामीले प्रमुख पदमा जितेका छौँ, एउटा वार्ड पनि जितेका छौँ। जे होस्, मैले भनिहालेँ कि गणितको हिसाबले यसो देखाउने हिसाबले हामीले यतिवटा चाहिँ गाउँपालिका जित्यौँ, नगरपालिका जित्यौँ भनेर फुर्ती लाउने गरी नभए पनि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अब एउटा राइजिङ पार्टीको रूपमा भनौँ न, उदाउँदो पार्टीको रूपमा होइन, को रूपमा चाहिँ अगाडि आयो र अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि आउनुबाट कसैले रोक्न सक्दैन।
राइजिङ अर्डरमा छ।